सबै मान्छे तलको।
Oh, shit. Oh, shit, man. दाजु। ओ, तर गाडी छ। दाजु बा। ती shop lo. Pangena. Namar gade. Oh, shit. Wena kuimia. Oh, shit. Music गाडी shop music है। गाडी यार्जु गाडी। Kali motor गाडी। यार तर गाडी रन्डी मुख्य। हेर्दा हेर्दै एउटा गाडी पनि लागेको अवस्था।
हेर्नुहोस् प्रकृतिको खेल पनि। यो त्रिशुली बजार हो। बजारको आसपास एउटा पनि घर छैन। यो यहाँनिर चाहिँ टन्नै घरहरू थियो, एउटा पनि घर छैन। यहाँ पुरानो पुल, नयाँ पुल सबै थियो। यहाँको सबै बगाएको छ, केही पनि छैन है। यतातिरको ठुलो बजार थियो यता यो एरियामा, एउटा केही पनि छैन। र यहाँनिर ठुल्ठुलो कलेजहरू, नुवाकोटकै चलेको कलेजहरू, त्रिशुली कलेजहरू थियो, केही पनि छैन। यहाँ सबै बगाएको छ है, केही पनि छैन। बिजोग हो। प्रकृतिको खेल बुझ्नै सकिँदैन। हजारौँको सङ्ख्यामा मान्छे बेपत्ता छ, घरहरू लाखौँको सङ्ख्यामा बेपत्ता छ। अब यहाँ भनिसाध्य छैन है।
होइन, म समातेको छु क्या माथि। तपाईँ बच्चासँग हिँड्नु मात्रै के।
हाम्रो खरसापको बिहानदेखि।
यो के भएको टिमुरेमा? ओ, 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 ओ।
ल, यी हाइवे पनि पुर्यो है यी। अब यहाँनिर रोड बस्दैन जस्तो हो यी। यो पुल पनि लाला जस्तो हो है। यहाँनिर चाहिँ रोड पनि लग्यो, उ त्यहाँ पोखरेवालामा पनि लैसक्यो यी। पोखरेवाला यहाँ हेर न।
टुरिस्ट टाढो जाने बस।
भिडियो चाहिँ यहाँ पोखरेवाला हेर नि।
आमामा यार, पोखरेवाला लप्पै डुबाइसकेछ यार।
त्यो त लप्पै डुब्यो यार।
डेन्जर भइसकेछ यार।
र यति बेला तपाईँहरूलाई हामीले
त्रिशुली आसपासका ड्रोन फुटेज देखाइरहेका छौँ। यो बाढी कसरी आएको थियो, बाढी चाहिँ बजार क्षेत्रमा कसरी बेगसहित पसेको थियो भन्ने हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। र यहाँ बनेका हाइड्रो पावरहरू पनि नरहेको पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र अहिले चाहिँ यो विशेष गरी चाइनाबाट आएका जुन यो बाढीले अत्यन्तै ठुलो क्षति पुर्याएको छ, देशमा ठुलो सङ्कट निम्त्याएको छ र ठुलो जनधनको क्षति भएको आकलन गरिएको छ र अहिलेसम्म के कति क्षति भएको भन्ने विवरण यकिन भएको छैन। ठाउँ ठाउँमा अझै पनि चाहिँ आउने क्रम जारी रहेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ र अझै पनि केही त्यहाँ माथि चाइनामा रहेका केही ड्यामहरू फुट्न बाँकी रहेको र ती चिजहरू पनि आउन बाँकी रहेको भन्ने पनि हामीले सुन्नमा।
हेर्नु न त्यहाँ कति त्यो घरहरू, त्यो काठहरू जम्मै मान्छे जम्मै सबै बगाएको, बिचरा बस्ती नै बगाएर ल्याएको।
सबै बगाएको घर
अनि कस्तो हुने हो?
बस्ती सबै बगाएको, मान्छे कति मार्यो, बस्ती कति मार्यो
मार्यो मार्यो। हेर्नु त
कति
जति जे गर्यो गरिसक्यो, अब नगरे हुन्थ्यो, नभइदियो हुन्थ्यो है।
बाङ्गेमा के छ? बाङ्गेमा
त्यहाँ पनि पर वारपार भइसक्यो, माथि नै पुगिसक्यो, रोकिसक्यो अरे त। माथि नै घर नै पुगिसकेको कि माथि माथि गइसक्यो। हेर्नु रुल्टो आएको। ऊ यहाँनिर अघि त उ त्यहाँ जमे जस्तो भएको थियो कि त्यहाँ टाल्लिन आँटे जस्तो भइरहेको थियो। हो त्यहाँनिर फर्किरहेको थियो। ऊ अहिले चाहिँ खुल्यो, अहिले खुलेर यता बग्नु थाल्यो नि त। हेर्नु
पुलसुल पनि जान्छ होला
हाम्रो पनि। हेर्नु न अब त्यो त्यत्रो भइरहेछ, अझै भर्खर सुरुको यो सुरुमा सुरु गर्दा भएको मात्रै मैले हेर्दा हेर्दै सुरु भएको यहाँ अहिले
अब भर्खर आएको यो त्यस भदौरो आएको भर्खर।
आएको यो त्यही त
होइन, चायपत्ता आएको भर्खर यो।
गर्न अब यहाँ हेलिकप्टर बाहेक अरू कुनै सम्भवै छैन, बाटै छैन। हेलिकप्टर आयो भने एक दुईजना घाइतेहरू बाँच्न सक्ने चान्स छ। यहाँ मृत्यु भएको मान्छेहरूको पनि निकालिसकेका छौँ लास। मैनावती बजारको अस्तित्व लगभग सकिएको छ। त्रिशुली खोलाले धार पुरै परिवर्तन गरेको छ। प्रेसरले ढुङ्गाहरू खरानी भएका छन्, ठुल्ठुला ढुङ्गाहरू यसरी खरानी भएका छन्। मान्छे कति मरे यकिनै छैन, 10,000 भन्दा बढी मान्छेहरूको मरेको आशंका छ।
चाइनाको बाँध फुटेर त्रिशुलीको हालत हेर्नु साथीहरू, कन्ट्रोल गर्न सकेन सबैजनाको रुवाबासी। त्रिशुली खोला आधी त्रिशुली बजार आधी जति डुबाउन लागिसक्यो, भित्राति केही छैन, रसुवा केही छैन। यो भगवान् बचाउ, के भयो कि यस्तो यो? ओ my God, हेर्नु है साथीहरू, म त घाममा केही देखाएको छैन। खोला यहीँ 12 नम्बर खोला लान लागिसक्यो।
यहाँ बढ्यो अझै हो त्यहाँ
यस्तो त कसैले सपनामा पनि सोचेको थिएन होला कि। कति मान्छे मऱ्यो, कति हजार मान्छे मऱ्यो भने कसैलाई केही पनि थाहै छैन।
कति गयो होला, ऊ घरहरू त आउँदैछ, सामान
पुरै घरहरू केही छैन। भगवान् प्लिज हेल्प मी, रोकाइदिनु। के भयो यस्तो यो? मलाई लास्टै कन्ट्रोल गर्न गाह्रो भयो है साथीहरू, म भिडियो पनि खिच्न सकिनँ, मलाई पुरै तनाव भयो। यहाँ सब रुवाबासी, कसैको छैन, कसैको केही।
बाबा कत्रो बाढी आएको यार। घर भत्क्यो लाइभ ल। ओहो ल बजारमा घर भत्क्यो नि। कति घर भत्क्यो त ए ल बाफ्रे, घर भत्क्यो भत्क्यो।
त्रिशुलीको चाहिँ ड्याम फुटेर है लगभग आज चाहिँ त्रिशुली बजारदेखि लिएर यो माथितिरको ठुलो ठुला सहरहरू सबै लगेको छ होइन। यो गोसाइकुण्ड आउने जति सबै बाटोहरू सबै लगेको छ। ल कति मान्छे धेरै सोरेर लगेको छ। तपाईँहरू चाहिँ गोसाइकुण्ड आउँदै हुनुहुन्छ यो छ भने नआउनु होला। म चाहिँ ठ्याक्कै आज कटेर माथि डाँडा पुगेर मात्रै थिएँ थोरै, म चाहिँ ठुलो उसले जोगिएँ है। ल सबैलाई चाहिँ यो के अरे जानकारी है, त्रिशुलीको ड्याम फुटेर लेदोसहित ठुलो उग्र रूप लिएछ।
अरू कुरो भरे न्युजहरूमा दिउँसो आउला न्युजहरूमा। ड्याम फुट्यो भने होइन र?
प्लिज मलाई फोन नगर्नु न, मसँग 1% भन्दा ब्याट्री बाँकी छैन। सबै कुरो ठिक छ होइन, केही भएर बाँकी छैन। यो पुरै मलाई फोन नगर्नु न यार, ब्याट्री 1% छ। प्लिज फोन मलाई नगर्नु, केही पनि बाँकी छैन। जे हामीले देख्थ्यौँ बगर बाहेक केही पनि छैन। मलाई फोन नगर्नु प्लिज, बगर बाहेक केही देख्ने कुरो केही पनि छैन, केही पनि बाँकी छैन। मुस्लोले केही पनि देख्दैन।
बाढी आयो, बाढी बाढी यार।
एकदम भाग्यमानी बाख्रो है यो। ल हेर्नुहोस् है सबैजनाले, सबैभन्दा भाग्यमानी बाख्रो। यो घरमा यसरी मान्छे यस्तो हताहत भइराखेको अवस्थामा यहाँ एउटा बाख्रा जिउँदै उद्धार गर्न सफल भएका छन् सशस्त्र नेपाल सेना, नेपाली सेनाले।
भाइको उद्धारको लागि है। बल्ल चाहिँ ढुक्क भयो होला। त्यो बस्ता उडाउँछ होला।
ल हेर्नु त, यसरी मान्छेलाई लिएर आएको छ, यसरी उ गरिरहेको छ मान्छेलाई बटारेर। भगवान्, लेडिज रहेछ। यसरी रुखमा पुरै बटारिदिएको छ।
एउटा अर्को त्यहाँ माथि छ, दुईटा तल फेरि भेटेको छ दुईटा।
आजको विनाशकारी बाढीले विनाशै बनायो, ध्वस्तै ठ्याक्कै रोड मुनिबाट खोलो ल। यस्तो उधुम उधुम नै हुँदो रहेछ ल, केही छैन ल, सिद्धो सिधा आज।
चाइनाको बाँध फुटेर त्रिशुलीको हालत हेर्नु साथीहरू, कन्ट्रोल गर्न सकेन सबैजनाको रुवाबासी। त्रिशुली खोला त्रिशुली बजार आधी जति डुबाउन लागिसक्यो, बेतराती केही छैन, रसुवा केही छैन। भगवान् बचाउ, के भयो कि यस्तो यो? ओ my God, हेर्नु है साथीहरू, म त घाममा केही देखाएको छैन। खोला यहीँ बाह्र नौ खोला लान लागिसक्यो।
यहाँ बढ्यो अझै ऊ त्यहाँ अलिकति।
यस्तो त कसैले सपनामा पनि सोचेको थिएन होला कि। कति मान्छे मऱ्यो, कति हजार मान्छे मऱ्यो भने कसैलाई केही पनि थाहै छैन। यहाँ
कति गयो होला, ऊ घरहरू त आउँदैछ सामान,
पुरै घरहरू केही छैन। भगवान् प्लिज हेल्प मी, रोकाइदिनु। के भयो यस्तो यो? मलाई लास्टै कन्ट्रोल गर्न गाह्रो भयो है साथीहरू, म भिडियो पनि खिच्न सकिनँ, मलाई सबै तनाव भयो। यहाँ सब रुवाबासी, कसैको छैन, कसैको केही।
अब आयो धमाका।
धेरै नि के छ होला। बैरेनी बजार तर अलिक सुके जस्तो हो, अब डुबाउँदैन कि। स्वास्थ्य चौकी डुबाइसक्यो।